नमस्कार, सारा पाठशालाको आजको भिडियोमा यहाँहरूलाई स्वागत छ। यसभन्दा अगाडिको भिडियोमा हामीले नेपाल राष्ट्र ब्याङ्कको अफिसरलाई 2081 मङ्सिर 7 गते भएको जुन परीक्षा थियो त्यस परीक्षामा सोधेका पूर्व योग्यता परीक्षा, त्यसमा सोधेको 55वटा क्वेसन अगाडिको भिडियोमा गरिसकेका छौँ। यो 55सम्म। अब आज यस भिडियोमा हामी 56देखि 100सम्मका क्वेसनहरूको एन्सर हेर्नेछौँ। पहिलो क्वेसन हेरौँ। साझेदारी ऐन 2020 अनुसार साझेदारी फर्ममा साझेदारहरूको दायित्व हुन्छ। दायित्व के हुन्छ? व्यक्तिगत हुन्छ, संयुक्त हुन्छ, व्यक्तिगत र संयुक्त हुन्छ कि सीमित हुन्छ? अब यो साझेदारीमा चाहिँ दुईटाको एउटा व्यक्तिगत दायित्वहरू पनि हुन्छन् र संयुक्त दायित्वहरू पनि हुन्छन्, दुईटै दायित्व पुरा गर्नुपर्छ। अब 57, दक्षिण कोरियाको मुद्राको नाम के हो? यसलाई चाहिँ वोन भन्छ हैन, दक्षिण कोरियाको। त्यस पछाडि 58, 20 विक्रम सम्वत 2080 को मदन पुरस्कार कसले प्राप्त गरेको? 2000, अहिले हामी 82मा छौँ। 82 भनेपछि अघिल्लो वर्षको 82मा दिने हो। अस्ति 82 लागेपछि दसैँ अगाडि दिएको मोहन उर्माललाई हो। उर्माललाई दिएको, उर्मालको लेखक चाहिँ दार्जिलिङको हुनुहुन्छ। त्योभन्दा अगाडिको चाहिँ मोहन मैनालीको मुकाम रणमैदान हो। र त्योभन्दा पनि अगाडि जाने हो भने चाहिँ विवेक ओझाको ऐठन हो। त्योभन्दा पनि अगाडि जाने हो भने नवराज लम्सालको अग्नि हो। त्यसरी यो तिन चारवटा हेऱ्यौँ हामीले। यो 80को चाहिँ मोहन मैनाली हो। 81को भनेको भए चाहिँ 81को चाहिँ उर्माल किताबको लेखक काबिम। 59, सन् 2024मा नेपालको कुल ग्रास्त उत्पादन वृद्धि दर कति छ? यो अब थियो भन्ने भयो। 24मा चाहिँ कति थियो भने हाम्रो 3.9% थियो। 60, दराज र सस्तो डिल जस्ता कम्पनीहरू कुन प्रकारको इ कमर्समा पर्दछन्? यो भनेको चाहिँ अब इ कमर्सहरू भनेको चाहिँ बिजनेस टु बिजनेस भने बिजनेसदेखि बिजनेस फर्म है, बिजनेस टु बिजनेस जुन व्यापार हुन्छ त्यसलाई फर्स्ट टाइप भयो। बिजनेस टु कन्ज्युमर, बिजनेस कुनै पनि प्रोडक्ट डाइरेक्ट कन्ज्युमरसँग डिल हुन्छ भने business to consumer, consumer to business, कन्ज्युमरहरूले चाहिँ बिजनेसलाई बेच्दैछन्। अर्को business to business to consumer भनेको बिजनेसबाट बिजनेस लिएर कन्ज्युमरमा पुग्छ भने, जस्तै यो बिजनेस भनेको यो दराज सस्तो डिल भनेको चाहिँ यिनीहरू आफ्नै प्रोडक्सन छैन नि त, यिनीहरू आफै बिजनेस हुन्, तर यिनीहरूले प्रोडक्टहरू अर्को बिजनेसबाट लिन्छन् र कन्ज्युमरमा पुर्याउँछन् भनेपछि business to business to consumer भयो। 61, which of the following is an example of social problem? Social प्रब्लमको problem कुन चाहिँ हो? यो गरिबी र असमान आम्दानी भन्ने चाहिँ हो। अब अरू सबै हेर्नुभयो भने व्यक्तिको व्यक्तिगत ऋण, पारिवारिक असहमति, विद्यार्थीको शैक्षिक समस्या, यो चाहिँ सामाजिक भएनन्, यो चाहिँ पोभर्टी एन्ड इकोनोमिक इनइक्वालिटी चाहिँ सोसियल सामाजिक समस्या भयो। अब अस्ट्रेलियाको राजधानी कुन छ? अब धेरैलाई लाग्ने चाहिँ मेलबर्न, सिडनी हुन्छ होइन, तर यसको चाहिँ क्यानबेरा हो। सबैभन्दा बढी उचाइमा रहेको नेपालको जिल्ला सदरमुकाम हुम्लाको सिमीकोट। अब 64मा पुग्यौँ हामी। 64, कुन आर्थिक सिद्धान्तले विकास प्रवर्धनमा सरकारी हस्तक्षेपको भूमिकालाई जोड दिन्छ? सरकारी हस्तक्षेपलाई प्रमोट गर्ने, सरकारले चाहिँ सबै साधन स्रोतहरू सरकार मातहत हुनुपर्छ भन्ने चाहिँ मार्क्सवाद हो होइन, मार्क्सिजम। 65, राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा धेरै र सबैभन्दा थोरै वार्षिक जनसङ्ख्या वृद्धि दर दुई वृद्धि कुन दुई जिल्लामा छ? सबभन्दा धेरै भएको चाहिँ भक्तपुर, जुन जिल्लामा म बस्छु। अर्को सबभन्दा थोरै वृद्धि दर भएको चाहिँ रामेछाप हो। अब 66, नेपाल राष्ट्रिय ब्याङ्कले जारी गरेको नेपाल हरित वित्त परिभाषाको मसौदा अनुसार हरित लगानीका लागि निम्नमध्ये कुन लक्षित प्रयोगकर्ता होइनन्? हरित लगानीको लागि राष्ट्र ब्याङ्क अन्तर्गत चाहिँ एउटा ब्याङ्कहरू लक्षित होइनन् भने चाहिँ नहुने चाहिँ लेख्नुपर्ने हो। प्रयोगकर्ता एउटा ब्याङ्कहरू त लक्षित भइहाले, अर्को भनेको इन्सुरेन्स कम्पनीहरू, बिमा प्राधिकरणहरू पनि लक्षित भए, अर्को चाहिँ सेक्युरिटी बोर्ड अफ नेपाल पनि, नेपाल धितोपत्र पनि भयो। यो चाहिँ तपाईँले यसको यो सम्झौता हेर्नु भने ती देखिन्छ। यो बहुपक्षीय तथा द्विपक्षीय साझेदारहरू चाहिँ लक्षित प्रयोगकर्ता होइनन्। अब 67बाट कम्प्युटर सम्बन्धी सुरु भयो। Which of the following is not search engine? अब गुगल, याहु, बिङ चाहिँ सर्च इन्जिन हो भने क्रोम चाहिँ सर्च इन्जिन होइन। लिनक्स एउटा हो। लिनक्स भनेको चाहिँ माइक्रोसफ्ट जस्तै अपरेटिङ सफ्टवेयर हो। इन्टरनेटको गतिमा नापिन्छ। इन्टरनेटको गति चाहिँ जिबिपिएस, एमबिपिएसमा नापिन्छ। अब एमबिपिएस नभएपछि जिबिपिएस एन्सर भयो। तलमध्ये कुन सफ्टवेयरले प्रणालीमा बाह्य हस्तक्षेपलाई रोक्छ? फायरवाल भन्ने सुन्नै भयो होला। यो फायरवाल भन्नेले चाहिँ रोक्ने काम गर्ने हो। तलमध्ये कुन फिचरले एउटै पत्र धेरै व्यक्तिलाई पठाउन मिल्छ? यो भनेको चाहिँ तपाईँहरू मेल सम्बन्धी अलिक बढी काम गर्नुहुन्छ भने तपाईँले यो प्रयोग पनि गर्नुभयो होला, मेल मर्ज। डिलिट गरिएका इमेल स्टोर गर्न कुन फोल्डर प्रयोग गरिन्छ? यो भनेको ट्र्यासमा गर्नुपर्छ। इमेलहरू डिलिट गरिसकेपछि होइन, त्यसलाई चाहिँ रिस्टोर गर्न मिल्छ त्यहाँबाट। अब 73, हाइपरलिङ्क राख्न कुन सर्टकट की प्रयोग गरिन्छ? अब तपाईँहरू एक्सेल युज गर्नुहुन्छ भने अब यसको धेरै युज गर्नु भएको छ होला। हाइपरलिङ्कको लागि चाहिँ कन्ट्रोल के गरिन्छ। कुन कमान्डले डिस्कलाई ट्र्याक र सेक्टरमा विभाजन गर्छ? यो फर्मेट कमान्ड दिनुभयो भने यो हुन्छ। एमएस अफिसमा व्यक्तिगत सूचना व्यवस्थापन र इमेल सञ्चार सफ्टवेयर कुन हो भनेको छ। यो भनेको माइक्रोसफ्ट आउटलुकबाट गरिन्छ। 76, राष्ट्रिय स्टार्टअप उद्यम नीति 2080को उद्देश्य तलको मध्ये कुन होइन भनेको छ। स्टार्टअपको उद्देश्य कुन होइन? न स्टार्टअप भइसकेपछि नवप्रवर्तनका माध्यमबाट उद्यमशीलता विकास गर्नु, स्टार्टअप इकोसिस्टमबाट रोजगारी वृद्धि गर्नु, नयाँ वित्तीय संस्थाको स्थापना, विदेशी तथा वैदेशिक लगानी मार्फत स्टार्टअप, यो तिनवटा भयो भने यो सीको चाहिँ होइन भनिसकेपछि सी एन्सर भयो। अब नेपालको कुल ग्रास्त उत्पादनमा सार्वजनिक ऋणको अनुपात सन् 2023मा कति अङ्कको थियो भनेको छ। 2023मा चाहिँ सार्वजनिक ऋणको अनुपात चाहिँ 42.70% थियो। आर्थिक वर्ष 85-86को अन्त्यसम्ममा निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्यालाई घटाएर कति प्रतिशतमा ल्याउने र लक्ष्य 16औँ योजनाको रहेको छ? 16औँ योजना अनुसार चाहिँ 12%मा ल्याउने लक्ष्य राखेको छ। नेपालले कहिलेदेखि खुल्ला र बजारमा आधारित आर्थिक र व्यापार नीति अवलम्बन गरेको छ? यो भनेको चाहिँ 45 46 साल पछिको कुरा हो। 46 साल पछिको कुराले हामीले यता विक्रम सम्वत हो, यहाँ सनमा ल्याउँदाखेरि 46 भनेको चाहिँ तपाईँको 90को दशक हो होइन, 80। देशको शोधान्तर स्थिति गणना गरिन्छ भनेको बिओपी। बिओपीको तपाईँ डेफिनेसन सम्झिनु त, यहाँ चारवटा कुरा अब यसले भनेको छ, तर यसको डिफिनेसन के छ? हामीले पढेको डिफिनेसन त व्यापार, लगानी र वित्तीय स्थानान्तरण सहित देश र बाँकी विश्वका बासिन्दाहरू बिचको सबै मौद्रिक लेनदेन, all monetary transaction between resident of country and the rest of the world including trade, investment and financial transfer भनेको छ। यो बी चाहिँ यसको एन्सर भयो। अब 81 हेरौँ। 81, फिलिप्स वक्र अनुसार रोजगारी घट्दा मुद्रास्फीति के हुन्छ? बेरोजगारी। फिलिप्स कर्भ भनेको चाहिँ यसले चाहिँ बेरोजगारी, अनइम्प्लोइमेन्ट र इन्फ्लेसनको रिलेसन देखाउँछ। इन्फ्लेसन र अनइम्प्लोइमेन्ट चाहिँ इन्भर्स हुन्छन् एकअर्कामा, भनेको एउटा बढ्दा अर्को घट्ने, अर्को बढ्दा अर्को घट्ने हुन्छ। त्यसो भए यहाँनिर के भनेको छ? बेरोजगारी चाहिँ घट्यो भने त्यतिखेर इन्फ्लेसन के हुन्छ? बेरोजगारी घट्दा इन्फ्लेसन चाहिँ बढ्छ। अर्थतन्त्रमा कर्जा निरुत्साहन गर्न केन्द्रीय ब्याङ्कले के गर्छ? कर्जा निरुत्साहन गर्न चाहिँ केन्द्रीय ब्याङ्कले चाहिँ मार्केटमा कम पैसा पठाउनु पर्छ। मार्केटमा कम पैसा पठाउनको लागि अब यो कुनले चाहिँ मार्केटमा को पैसालाई तान्छ भन्ने हो। डिक्रिज सिआरआर, सिआरआर डिक्रिज गरियो भने उल्टै बजारमा मनी धेरै जाने हो, होइन? बढाउँदाखेरि चाहिँ रिजर्भमा रिजर्भ कति रहन्छ भने रिजर्भ चाहिँ थोरै बनाइयो भने त मार्केटमा धेरै सप्लाई हुने हो। Buy securities in open market, open मार्केटबाट राष्ट्रिय ब्याङ्कले चाहिँ सेक्युरिटिज किन्यो भने त त्यसको बदला पैसा दिनु पर्यो, मार्केटमै पैसा गयो। रिड्युस स्ट्याटुटरी लिक्विडिटी रेसियो, यो पनि घटाउने नै भनौँ, घटाइसक्दाखेरि त मार्केटमै बढी पैसा गयो। हो, यहाँ चाहिँ इन्क्रिज ब्याङ्क रेट भनौँ, ब्याङ्क रेट इन्क्रिज गरेपछि ब्याङ्कले चाहिँ बढी पैसा रिजर्भ राख्नुपर्छ। बढी पैसा रिजर्भ राखिसकेपछि यो ब्याङ्क रेट बढी भइसकेपछि इन्ट्रेस्ट रेट बढी हुन्छ, इन्ट्रेस्ट रेट बढी भइसकेपछि मनीको सप्लाई पनि कमी आउँछ। त्यसो भए कर्जालाई निरुत्साहन गर्न चाहिँ ब्याङ्क रेट बढाउनु पर्यो। अब 83, अर्थशास्त्रमा लोरेन्ज कर्भको प्रयोग कुन उद्देश्यका लागि गरिन्छ? लोरेन्ज कर्भले चाहिँ आय असमानता भनेको इन्कम इनइक्वालिटी देखाउँछ। यसको अप्सन बी। तल दिएको मध्ये उत्पादनमूलक उद्योग कुन होइन? आइरन एन्ड स्टिल उत्पादनमूलकै भयो, फ्लोर मिल्स उत्पादनै भयो, फुड क्यानिङ उत्पादनै भयो, माइनिङ चाहिँ उत्पादन रिलेटेड भएन। नेपालमा योजनाबद्ध विकासको सुरुवात कहिले भएको? नेपालमा योजनाबद्ध विकासको सुरुवात चाहिँ पहिलो प्लान डेभलपमेन्ट चाहिँ 2013 सालबाट सुरु भएको हो। बजार सन्तुलन कहिले कायम हुन्छ? बजारमा सन्तुलन कहिले कायम हुन्छ? जब माग बराबर आपूर्ति हुन्छ। माग र आपूर्ति बराबर भएको अवस्थामा इक्विलिब्रियम हुने हो। जब माग आपूर्तिभन्दा बढी हुन्छ, जब आपूर्ति मागभन्दा बढी हुन्छ, जब माग गरिएको मात्रासँग आपूर्ति गरिएको मात्रा बराबर हुन्छ। 87, आर्थिक विकासका चरणहरूको सिद्धान्त कसले विकास गरेको? तपाईँले डेभलपमेन्ट इकोनोमिक्स पढ्नु भएको छ भने त्यहाँ 5 स्टेजको कुरा गर्छ, त्यो भनेको वाल्टन र स्टोले गर्ने हो। 88, खर्च विधिबाट कुल ग्रास्त उत्पादन मापन गर्नको लागि सूत्र कुन हो? अब जिडिपी त तिनवटा मेथड भन्छौँ हामी, होइन? एउटा इन्कम मेथड, अर्को एक्सपेन्डिचर मेथड र अर्को भ्यालु एडेड। अब एक्सपेन्डिचर भनेको चाहिँ भए जति एक्सपेन्डिचर सबै जोड्ने भन्छ यसले, भनेको को C plus I plus G plus export minus import भन्छ नि, यो फर्मुला तपाईँहरूलाई थाहा छँदैछ। 89, निम्नमध्ये कुन रकम भुक्तानी सन्तुलनको चालु खातामा समावेश गरिन्छ? अब यो विदेशी प्रत्यक्ष लगानीलाई राखिँदैन, विदेशबाट पठाइएको विप्रेषण हो। विदेशबाट पठाइएको विप्रेषण रेमिट्यान्स फ्रम अब्रोडलाई चाहिँ हामी चालु खातामा राख्छौँ। Question number 90. Which of the following is not a component that affect total factor productivity TFP? प्रविधिगत प्रगति, श्रमिकको गुणस्तरमा परिवर्तन, पुँजीको भण्डारणमा वृद्धि, उपभोक्ता माग उतार चढाव। यो मध्ये कुनले चाहिँ टोटल फ्याक्टर प्रोडक्टिभिटीमा कुनै प्रभाव पार्दैन भनेको छ। यो चाहिँ उपभोक्ताको माग र उयसमा आएको उतार चढावले चाहिँ टोटल फ्याक्टर प्रोडक्टिभिटीमा चाहिँ असर पारेन। किन्सका अनुसार सरकारको खर्चले अर्थतन्त्रमा के भूमिका खेल्छ? मन्दीको समयमा चाहिँ सरकारले खर्च गर्दाखेरि इकोनोमीलाई बुस्ट हुन्छ अनि एकदम बुमको समयमा चाहिँ सरकारको खर्च कम गर्दाखेरि त्यो बुमलाई कन्ट्रोल गर्न सकिन्छ भन्ने कुरा छ। अब न्यूनतम बनाउनुपर्छ भन्दैन, यो क्लासिकलले चाहिँ एकदम मिनिमल भन्ने हो क्लासिकलले। यसले मन्दीको समयमा मागलाई मन्दीको समयमा चाहिँ मागलाई उत्प्रेरित गर्छ। अब it leads to inflation, inflation पनि अलिअलि बढाउने भन्ने त हुन्छ नै, तर पनि यसको मेन चाहिँ मन्दीको समयमा चाहिँ मागलाई उत्प्रेरित गर्ने नै हो। अब यदि ब्याजदर बढ्यो वा माथि गयो भने मुद्राको मागमा के हुन्छ? ब्याजदर बढ्यो अथवा माथि गयो भने मुद्राको माग के हुन्छ? ब्याजदर बढिसकेपछि मुद्राको माग चाहिँ घट्छ। भविष्यमा हुने कारोबारको लागि प्राय तलमध्ये कुन विनिमय दर प्रयोग गरिन्छ? यसको लागि चाहिँ अगाडि अथवा फरवर्ड विनिमय दर प्रयोग गरिन्छ। अब नेपाल सरकारको 16औं योजनाको कुल प्रस्तावित लगानीको कति प्रतिशत लगानी सहकारी क्षेत्रबाट हुने अनुमान गरिएको छ भनेको छ। यो सहकारी क्षेत्रबाट चाहिँ 2.6 हुने अनुमान गरिएको छ। रिकार्डोका अनुसार दुई देशबीचको व्यापारलाई केले निर्धारण गर्छ? अब रिकार्डोको चाहिँ एउटा थ्योरी नै छ प्रोडक्सन पोसिबिलिटी कर्भ भन्ने, यसले चाहिँ यसको पुरै एक्सप्लेन गर्छ। विनिमय दर तल झर्दा के हुन्छ? विनिमय दर तल झर्नु भनेको हाम्रो पैसा डिभ्यालुएट हुनु हो, होइन? हाम्रो पैसा डिभ्यालुएट हुनु भयो भने के हो, हामीलाई विदेशी वस्तु किन्न अझै महँगो पर्यो, किनकि हाम्रो पैसाको त दाम झन् घटाएछ। तर हामीले हाम्रो सामान बेच्यौँ भने चाहिँ धेरै पैसा पाउने भयो। भनेपछि हामी धेरै महँगो भएकोले एक्सपोर्ट घटाउँछौँ, होइन इम्पोर्ट घटाउँछौँ, एक्सपोर्ट चाहिँ बढाउँछौँ। हामी एक्सपोर्ट बढाउँछौँ, export will rise, import दुइटै राइज होइन, export will rise and import will fall, निर्यात बढ्छ र आयात चाहिँ घट्छ। 97 को हेरौँ अब। अन्तर्राष्ट्रिय व्यापारमा डम्पिङ के हो भनेको छ। डम्पिङ भनेको चाहिँ कुनै पनि वस्तुलाई त्यसको भ्यालुभन्दा कम मूल्यमै सल्टाउनु। तपाईँहरू सेल लागेको छ सस्तोमा भन्छ नि, त्यो पनि टाइप्स अफ डम्पिङ स्ट्राटेजी हो। अब यसमा चाहिँ के छ त, विदेशी बजारमा सामान उच्च मूल्यमा बेच्ने, उच्च मूल्यमा होइन, विदेशी बजारमा सामानलाई बजार मूल्यभन्दा कम मूल्यमा बेच्ने, बजार मूल्यभन्दा कम मूल्यमा बेच्ने। आफ्टा, एएफटिए स्ट्यान्ड फर, यसको फुल फर्म के हो भनेको छ। यसको फुल फर्म चाहिँ आसियान स्वतन्त्र व्यापार क्षेत्र, आसियान फ्री ट्रेड एरिया भन्ने हुन्छ। 99, नाइरु एनएआइआरयु को पुरा रूप के हो? यसको पुरा रूप चाहिँ non accelerating inflation rate of unemployment. 10, offer curve अवधारणा कसले अगाडि ल्यायो? अफर कर्भ भन्ने सुन्नुभयो होला, यो चाहिँ कसले सुरु गरे हो भन्दा यो चाहिँ एड्सवर्थ एन्ड मार्सलले कम्बाइनली इन्ट्रोड्युस गरेको हो भन्ने छ। हस् त आजको भिडियोमा यति नै। हामीले दुईटा भिडियोमा गरेर जम्मा 2081 मङ्सिर 7 गते भएको एनआरबी अफिसरको पूर्व योग्यता परीक्षाको समग्र क्वेसन हेरौँ। मैले 81मा चाहिँ दुईटा एक्जाम, एउटा 7 वैशाख 7 भयो, अर्को मङ्सिर 7 भयो। त्यो अघिल्लो मङ्सिर वैशाख 7 गते भएको परीक्षाको पनि मैले समग्र भिडियो बनाएर त्यही एउटामा 50 अर्कोमा 50वटा राखेर दुईवटा भिडियो बनाएर राखेको छु र यसको पनि दुईवटा भिडियो भयो। मैले म्याथ पार्टहरूको सोल्युसन गरेका पनि बेग्ला बेग्लै भिडियोहरू छन्। अब तपाईँहरूले तपाईँहरूको आवश्यकता अनुसार हेर्नुहोला। यो दुईवटा हेरिसक्दा तपाईँहरूलाई क्वेसन प्याटर्न कस्तो आउँछ, क्वेसन कतिको गाह्रो आउँछ, कतिको सजिलो आउँछ भन्ने पनि थाहा हुन्छ। साथै तपाईँहरूलाई यसभन्दा बढी विशेष टपिकमा अथवा इकोनोमिक्स सम्बन्धी अथवा म्याथ सम्बन्धी अथवा म्याथको पनि कुनै टपिक सम्बन्धी एमसिक्युजहरूमा हेल्प चाहिन्छ भने कमेन्ट गर्नुहोला। हामी टेलिग्राममा छौँ, टेलिग्राममा आएर पनि संवाद गरौँ। त्यहाँ पनि हामी नोट्सदेखि लिएर पुराना क्वेसन्सहरूदेखि लिएर लोकसेवा सम्बन्धी, ब्याङ्किङ सम्बन्धी सम्पूर्ण जानकारीहरू राख्छौँ नियमित रूपमा। यदि टेलिग्राम चलाउनुहुन्छ भने हाम्रो टेलिग्राममा नि जोडिनु होला। हस् त, अर्को भिडियोमा भेटौँला।